सबैजनालाई नमस्ते। म आज तपाईहरुको बीचमा फेरि पनि परमेश्वरको वचनबाट केही कुराहरू सन्देश दिन गइराखेको छु र विशेष गरी संसारका सबै मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र विशेष गरी आज तपाईँ र म किन यो संसारमा छौँ र यो संसारमा के को लागि छौँ र हाम्रो अस्तित्व यो संसारमा किन छ र हामीले हाम्रो जीवन चाहिँ यो संसारमा कसरी व्यतीत गरिराखेका छौँ भन्ने विषयमा हामीले बुझ्नुपर्छ। त्यसकारणले यो संसारका सबै सुन्दर दृश्यहरू, सुन्दर हिमालहरू, सुन्दर पहाडहरू र सुन्दर जङ्गलहरूको सृष्टिको विषयमा मानिसहरूले कहिलेकाहीँ सोच्नुपर्ने हुन्छ। धेरै व्यक्तिहरूलाई लाग्छ होला यो प्राकृतिक कुराहरू यो चार्ल्स डार्विनको उद्विकासवादी सिद्धान्तबाट विकसित हुँदै यहाँसम्म पुगेको भन्ने लाग्छ होला। तर यसको उत्तर तपाईँले पवित्र धर्मशास्त्र बाइबलमा त्यहाँ भेट्न सक्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलको सुरुको अध्याय उत्पत्तिको पुस्तकमा त्यहाँ तपाईँले अध्ययन गर्नुभयो भने यो सृष्टिको सुन्दरताको विषयमा र सृष्टिको यो कसरी सृष्टि भयो र परमेश्वरले कसरी यी कुराहरूको सृष्टि गर्नुभयो भन्ने कुरा तपाईँले त्यहाँ देख्नुहुन्छ। त्यसकारणले हामीले यो संसारमा रहेर खुसी साथ परमेश्वरको भय मान्नुपर्छ र परमेश्वरको योजना अनुसार हिँड्नुपर्छ र परमेश्वरको योजना अनुसार, परमेश्वरको चाहना अनुसार हामी हिँड्यौँ भने हामीले हाम्रो जीवनलाई सहज साथ अगाडि बढाउन सक्छौँ। आज धेरै मानिसहरूले यो संसारमा आफू रहेको अस्तित्वलाई नस्वीकारेको कारण र परमेश्वरको अस्तित्वलाई नस्वीकारेको कारण उनीहरूले दुःख पाइरहेको हुन्छन् र एक्लो महसुस गरिराखेको हुन्छन्, निराश अवस्थामा भइराखेको हुन्छन्। तर जब तपाईँ परमेश्वरको अस्तित्व संसारमा छ र परमेश्वरले यी सबै कुराहरू सृष्टि गर्नुभएको हो भन्ने कुरा थाहा पाउनुहुन्छ, तब तपाईँले कहिले पनि आफ्नो जीवनमा एक्लो महसुस गर्नुहुने छैन। परमेश्वर मेरो साथमा हुनुहुन्छ र मैले परमेश्वरको आदर र महिमा गर्नुपर्छ भन्ने कुरा तपाईँले जान्नुहुनेछ। पवित्र धर्मशास्त्र बाइबलको भजन सङ्ग्रह 34 अध्यायको 7 पदमा यसरी लेखिएको छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 34 अध्यायको 7 पदमा यसरी लेखिएको छ। त्यसकारणले तपाईँ र हामीले परमेश्वरमाथि भय मान्नुपर्छ र परमेश्वरलाई आधार गर्नुपर्छ र परमेश्वरसँगको योजनामा हामी सधैँ हिँड्नुपर्छ। त्यसकारणले तपाईँ हामी जसले प्रभु येशूमा विश्वास गर्नुभएको छैन, जसले परमेश्वर यो संसारमा र स्वर्गमा हुनुहुन्छ भन्ने कुराको अस्तित्व स्वीकार्नु भएको छैन, एकपटक तपाईँले तपाईँको जीवनमा जब दुःख हुन्छ, जब समस्या हुन्छ, तपाईँले परमेश्वरमा विश्वास गर्नलाई प्रयत्न गर्नुहोस् अनि त्यहाँ तपाईँले तपाईँको जीवनको अस्तित्व थाहा पाउनुहुनेछ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोला र हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। बाइबल सम्बन्धी कुनै ज्ञान र तपाईँको प्रश्नको जवाब चाहियो भने हामी तपाईँलाई प्रश्नको जवाब दिने प्रयास गर्नेछौँ। जय मसीह, नमस्ते।